नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच 2063 मंसिर 5 गते भएको शान्ति सम्झौताको आज 18 वर्ष पूरा भएको छ। यसबीचमा सेना समायोजन, संविधानसभाबाट संविधान निर्माणदेखि राज्यको पुनर्संरचनासम्मको काम भएको छ। तर शान्ति प्रक्रिया अन्तर्गतकै संक्रमणकालीन न्यायसँग सम्बन्धित काम भने अहिलेसम्म टुङ्गिएको छैन। पछिल्लो समय ऐन संशोधनले केही उत्साह त थपेको छ, तर लामो समयको अलमलले पीडितलाई दिएको सास्ती भने कम भएको छैन। शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा राजनीतिक दलहरू बीचको द्वन्द्वकै कारण समस्या भएको हो वा अन्य कुनै कारणले? शान्ति सम्झौताको 18 वर्ष पूरा भए पनि ठोस परिणाम किन देखिएन? यिनै विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ पूर्व कानुन मन्त्री गोविन्द बन्दी। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
तपाईँलाई धन्यवाद विनयजी। के छ, आराम हुनुहुन्छ?
विस्तृत आरामै छु। विस्तृत शान्ति सम्झौताको 18 वर्ष पूरा भइसकेको छ, तर यो शान्ति प्रक्रिया ठोस निष्कर्षमा पुग्न सकेको छैन। के के कारण देख्नुहुन्छ?
यस्तो छ, शान्ति प्रक्रिया निष्कर्षमा नपुगेको भनेर यसलाई समुच्चा रूपमा भन्नुभन्दा पनि शान्ति प्रक्रियाका विभिन्न कामहरू मध्येमा चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी काम अलिकति अगाडि बढ्न नसकेका हो। अरू संविधान निर्माण गर्ने, राज्यको पुनर्संरचना गर्ने, लडाकुहरूको व्यवस्थापन गर्ने जस्ता कामहरू हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ। यो सङ्क्रमणकालीन न्यायको काम चाहिँ अगाडि बढ्न नसक्नु धेरै कारणहरू छन् र पहिलो कारण के हो भने सङ्क्रमणकालीन न्यायको हामीले कस्तो अप्रोचमा, कस्तो तरिकाबाट यसलाई समाधान गर्ने भन्ने त्यसको रोडम्याप बिना नै शान्ति सम्झौतामा सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी व्यवस्था राख्यौँ। त्यहाँ लेखिएको भाषा अनुसार के भनियो भने सत्य अन्वेषण गर्ने भन्ने भाषा प्रयोग गरियो र त्यो पनि मानव अधिकारको गम्भीर उल्लङ्घन र मानवता विरुद्धको अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्ने भन्ने भाषा राखियो। यो भाषाले एकातिर एउटा बुझाइ के रह्यो भन्दाखेरि यो चाहिँ गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घन र मानवता विरुद्धको अपराधको चाहिँ छानबिन हुन्छ र दोषीलाई कारवाहीको दायरामा लगिन्छ भन्ने बुझाइ रह्यो, जुन स्वाभाविक बुझाइ पनि थियो। अर्को बुझाइ के रह्यो भन्दाखेरि यो त सत्यनिरूपण तथा मेलमिलाप आयोग भनेको त युद्धमा भएका कुराहरूको छानबिन गरेर यथार्थ बाहिर ल्याउने, पीडितहरूलाई परिपूर्ण राहत जस्ता कुराहरू दिने र यसलाई मेलमिलापको माध्यमबाट यसलाई चाहिँ सिद्ध्याउने हो भन्ने बुझाइ चाहिँ अर्कोतिर रह्यो। यो दुईटा फरक अन्डरस्ट्यान्डिङहरू।
अझ जति बेला शान्ति सम्झौता हुँदै थियो त्यति बेला 6 महिनाभित्रमा यो संक्रमणकालीन न्याय सम्बन्धी सबै समस्यालाई टुङ्ग्याउने भनिएको थियो।
त्यसो पनि होइन। यो भाष्य चाहिँ फेरि कसरी निर्माण भएको छ भने नि, 6 महिनाभित्र शान्ति प्रक्रिया टुङ्ग्याउने अथवा यो सङ्क्रमणकालीन टुङ्ग्याउने भन्ने थिएन। 6 महिनाभित्र चाहिँ बेपत्ता पारिएका व्यक्तिहरूको 30 दिनभित्र होइन, यो के छ भन्दाखेरि नामहरू सार्वजनिक गर्ने र 6 महिनाभित्र यी कुराहरू चाहिँ गर्ने भन्ने खालको थियो। तर सङ्क्रमणकालीन न्याय भनेको एउटा यस्तो जटिल कुरा हो जो तपाईँले 6 महिनाभित्र सक्ने भन्ने कुरा चाहिँ सम्भवै हुँदैन थियो होइन। र शान्ति सम्झौताको भाषा हेर्दा पनि त्यस्तो होइन।
ओके,
तर कहाँनिर मैले भन्दै थिएँ अघि, समस्या चाहिँ कहाँनिर हो भने यो विषय हामी कसरी अगाडि बढाउँछौँ भन्ने कुराको बुझाइमा दलहरूको बिचमा, सरोकारवालाको बिचमा फरक फरक अन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि यसमा चाहिँ सबैको एकमत हुन सकेन। एउटा कारण। दोस्रो कारण के हो भने संविधान निर्माणलाई चाहिँ बढी प्राथमिकता दिनुपर्ने देखियो। अर्को क्यान्टोनमेन्टमा तत्कालीन लडाकुहरूलाई राखिएको थियो र हतियारहरू क्यान्टोनमेन्टमा राखिएको थियो। त्यसको व्यवस्थापन नगरिकन फेरि द्वन्द्वमा मुलुक जान सक्छ भन्ने भावनाले त्यसको व्यवस्थापनमा बढी ध्यान राज्यको जान पुग्यो, सरकारवालाहरूको जान पुग्यो। त्यसैले संविधान निर्माणमा हामीले निकै समय लगायौँ होइन। 64 सालमा संविधान सभाको पहिलो निर्वाचन भएको थियो भने 72 सालमा आएर मात्रै संविधान जारी भयो होइन। त्यसरी संविधान निर्माणमा लामो समय खर्च गर्नु परेको र अर्कोतिर लडाकुको व्यवस्थापन पनि धेरै जटिल प्रकृतिको भइदिएको कारणले गर्दाखेरि यतातर्फ ध्यान चाहिँ स्वाभाविक रूपले गएन, किनभने यो चाहिँ पीडितको मुद्दाको सम्बोधन गर्ने विषय थियो। अनि पीडितको भनेको एक्सेस नभएको, पहुँच नभएको एउटा समूह मानिन्छ, त्यसैले गर्दाखेरि त्यता ध्यान नपुगेको भन्ने पनि छ। त्यसको अतिरिक्त अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भन्दा कि यसलाई चाहिँ हामी कसरी लिएर जाने, अगाडि कसरी बढाउने, कसरी टुङ्ग्याउने भन्ने बारेको पहिला नै यो सत्यनिरूपण तथा मेलमिलाप आयोगको गठन सम्बन्धी 527मा हामीले जब त्यो उसमा शान्ति सम्झौतामा राख्यौँ त्यति बेला यसको एउटा मार्गचित्र तयार नगरिकन त्यो व्यवस्था राखिएको कारणले गर्दाखेरि यसलाई यो चाहिँ ढिलो हुन पुग्यो
रोड म्याप पनि बन्न सकेन।
हो।
अर्को कुरा, राजनीतिक दलहरू बीच पनि कुरा मिलेन अथवा सहमति भएन अथवा यसलाई राजनीतिक दाउपेचको विषय बनाइयो।
त्यो पनि छ। पहिला त यसमा कसरी जाने भन्ने कुराको एउटा डकुमेन्ट नै भएन क्या हामीसँग होइन, त्यो रोड म्याप नै भएन। दोस्रो कुरा के हो भने बिस्तारै यसमा चाहिँ पोलिटिक्स भन्छ नि हामी, राजनीतिमा पोलिटिक्स घुल्छो भन्छ नि गाउँघरमा, होइन? बिस्तारै यसलाई राजनीतिक रूपमा पनि प्रयोग गर्न खोजियो, यसलाई सत्तामा पुग्ने भर्याङको रूपमा पनि प्रयोग गरियो, सत्ताबाट हट्ने कुराको रूपमा पनि यसलाई प्रयोग गरियो। त्यसैले गर्दाखेरि यसप्रतिको आशंका पनि बढी भयो। जस्तो यो आयोग बनिसकेपछि यसले वास्तवमा मान्छेहरूलाई लगेर थुन्छ भन्ने एउटा आशंका भयो। अर्कोतिर के भयो भने यो आयोगले सबैलाई माफी दिएर जान्छ भन्ने आशंका भयो। त्यसैले आशंकै आशंकाको बीचमा यो चाहिँ अगाडि बढ्न नसकेको म चाहिँ देख्छु। यसलाई अर्को शब्दमा भन्ने भने यसलाई ट्रस्ट डिफिसिट, विश्वासको चाहिँ सङ्कट पनि एउटा कारण हो।
तपाईँले धेरै समस्याहरू औँल्याउनु भयो, खास गरी यही सङ्क्रमणकालीन न्याय सम्बन्धी जे विषय छ यसलाई टुङ्गोमा पुर्याउन तपाईँकै नेतृत्वमा कानुन मन्त्रालयमा जानुभयो, नेतृत्व गर्नुभयो, तर यी विषय फेरि पनि जस्ताको त्यस्तै रह्यो। के कारणले समस्या समाधान भएन वा अगाडि बढ्न सकेन?
जस्ताको तस्तै भयो भन्ने शब्दसँग त मेरो अलि सहमति नहोला, किनभने आज हामीसँग कानुन छ, हामीसँग त्यही म भन्छु।
जस्तो कि भएको के होला, तपाईँको कार्यकालमा के के भयो भनिदिनुहोस् न।
अब अहिले हामीसँग कानुन छ। जति बेला म गएको थिएँ त्यति बेला कानुन सर्वोच्च अदालतले 71 सालमा आएको कानुनलाई त्यसमा भएको क्षमादानको प्रावधान अन्तर्राष्ट्रिय कानुन प्रतिकूल रहेको, नेपालको संवैधानिक संरचना प्रतिकूल रहेको र सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तहरू अनुसार नभएको भन्ने आधारमा त्यो कानुन बदर गरिदिएर त्यसको संशोधनको लागि सर्वोच्च अदालतले परमादेश जारी गर्यो। त्यो परमादेश जारी भइसकेपछि नेपालको शान्ति प्रक्रियामा अदालतको प्रवेश भयो। अथवा जेनरली बाहिर के हुन्छ भने पहिला चाहिँ शान्ति यो सङ्क्रमणकालीन न्याय स्टेटले डिजाइन गर्छ, त्यसबाट निष्कर्ष निक्लिसकेपछि अदालत प्रवेश गर्छ, त्यो निष्कर्ष वास्तवमा कति न्यायोचित ढङ्गबाट निक्लियो कि निक्लिएन भनेर। हामी कहाँ के भयो भने डिजाइनिङको फेजमा नै कोर्टको प्रवेश भयो, हैन। त्यसले गर्दाखेरि कोर्टले अब यो दिशाबाट अगाडि बढ है भन्ने गाइडलाइन कोर्टले दियो, हैन। त्यो 71 सालमा होइन, त्यो त 62 63 सालमै राजेन्द्र ढकालको मुद्दामा आयोग कसरी बनाउने र यसले चाहिँ के के कुरा हेर्ने भन्ने कुरा पहिल्यै भइसकेको थियो। त्यही कुरा अनुसार नभएर अर्कै ढङ्गले ऐन बनेको कारणले गर्दाखेरि 71 सालमा फेरि अदालतले हस्तक्षेप गर्नुपर्ने स्थिति बन्यो र अदालतले फेरि ती कानुनहरू बदर गरिदियो। बदर गरिसकेपछि के भयो भने अदालतले जसरी यो कानुन डिजाइन गर्नुपर्छ भनेको थियो त्यो अनुसार जान राज्य तयार भएन। राज्य त्यो आफूलाई कम्फोर्टेबल फिल गरेन अथवा दलहरूले कम्फोर्टेबल फिल गरेनन् अथवा यसका सरोकारवालाहरूले कम्फोर्टेबल फिल गरेनन्। अदालतभन्दा विपरीत गएर शान्ति प्रक्रिया अन्तर्गतको यो कामलाई अगाडि बढाउँदा त्यो फेरि भोलि पनि अदालतबाट बदर हुन सक्ने, अन्तर्राष्ट्रिय समुदायले स्वीकार नगर्ने, पीडितले स्वीकार नगर्ने भयो। त्यसले गर्दाखेरि यो एकदमै जटिल बन्न पुग्यो। हेर्नुहोस्, हो यही बिचमा चाहिँ मलाई त्यो जिम्मेवारी दियो र मैले अदालतको फैसलाको सम्मान गर्ने, अन्तर्राष्ट्रिय दायित्वहरू, हामीले तमाम अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्ष राष्ट्र भएका छौँ, त्यो दायित्व पुरा गर्नुपर्ने हाम्रो चाहिँ अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको दायित्व छ। त्यसलाई पनि विचार गरेर शान्ति सम्झौतालाई पनि हेरेर नेपालको आफ्नो सामाजिक, सांस्कृतिक, यहाँको आर्थिक जुन हाम्रो सोसियल सुपर स्ट्रक्चर छ त्यो अनुसार चाहिँ यो प्रोसेसलाई डिजाइन गर्नुपर्छ भनेर म गइसकेपछि मैले नै विधेयक पार्लियामेन्टमा लगाएँ। त्यति बेलाको सरकारको तर्फबाट विधेयक प्रस्तुत गरेको र त्यही विधेयक आज पास भएर कानुनको रूपमा आएको छ। भनेपछि केही भएन भन्ने त्यो भाष्यसँग त म सहमत छैन। धेरै कुरा भयो त्यति बेला, आजभन्दा 2 वर्ष अगाडिको कुरा त हो नि म त्यहाँ गएको, होइन। अनि यो 2 वर्षको बिचमा हामी कानुन बनाउन सक्यौँ है, कानुन बनेर आयो, कानुन मात्र बनेर त्यो कानुन अनुसार अब बन्ने नयाँ आयोगहरूको लागि
तपाईँले विधेयक प्रस्तुत गरेको 2 वर्षमा बल्ल कानुन बन्यो।
हो। मेरो विचारमा नेपालको कानुन निर्माण प्रक्रियालाई हेर्ने हो भने फेरि रिजनेबल टाइममा बनाएको छ यो। कति विधेयकहरू कति वर्षौँदेखि थन्किएका छन् र एउटा पार्लियामेन्टको अवधि सकिएर अर्को पार्लियामेन्ट आउँदा पनि ती विधेयकहरू त्यही भइरहेको हामी तथ्याङ्कबाट नै देख्न सक्छौँ। तपाईँले अहिले राष्ट्रिय सभामा विचाराधीन विधेयक वा प्रतिनिधि सभामा विचाराधीन विधेयक वा राष्ट्रिय सभाले प्रतिनिधि सभा फर्काएका विधेयकहरूको यदि त्यो फियरिस्ट हेर्नुभयो भने त्यसबाट हाम्रो ल मेकिङ प्रोसेस धेरै स्लो छ भन्ने देखिन्छ। त्यसैले यो बिचमा त धेरै राम्रोसँग काम भएको एउटा कानुन बन्यो। दोस्रो, 71 सालमै के गरियो भन्दाखेरि माघ महिनामा आयोग बनाइयो। एकातिर त्यो कानुन डिफेक्टिभ थियो, त्यो कानुन सर्वोच्च अदालतमा चुनौती दिएको थियो र त्योभन्दा अगाडि आएको अध्यादेशलाई सर्वोच्च अदालतले बदर गरिसकेको थियो। त्यस्तो बेलामा आयोग बनेको कारणबाट त्यो आयोगसँग काम गर्नको निम्ति सरोकारवालाहरू तयार हुन सकेनन्, खास गरी पीडितहरूले त्यो आयोगसँग काम गर्न रुचाएनन्। त्यसपछि दोस्रो, अन्तर्राष्ट्रिय समुदायले नन कोअपरेसनको नै एउटा अख्तियार, रणनीति अख्तियार गरेर त्यसलाई कोअपरेट गर्न लागेन। त्यसपछि आएर अरू मानवाधिकार कर्मीदेखि लिएर कसैले पनि त्यो आयोगलाई कोअपरेट गरेन र सबैले त्यसलाई डिजल्भ गर्नुपर्छ भन्ने माग गरे। त्यो आयोग 8 वर्षदेखि हामी पालेर बसिरहेको थियौँ। त्यहाँ हामीले दुई दुईचोटि हामीले के गर्यौँ भने नियुक्ति गऱ्यौँ, एउटा टिम आयो, त्यसले 4 वर्ष काम गर्न सकेन होइन, त्यसै म्याद थप गर्दै त्यहाँसम्म पुर्याइयो, 2 वर्षको लागि गठन भएको आयोग 4 वर्ष पुर्याइयो। त्यो पुरै म्याद अहिले दिएको अवधि पनि सकिएपछि पुनः फेरि नयाँ आयोग बनाइयो, त्यसले पनि काम गर्न सकेन र अहिले दिएको अवधि त्यसले पनि समाप्त गरेर त्यो के भयो त भन्दाखेरि त्यसले नेचुरल डेथ, त्यसको नेचुरल डेथ भयो। त्यति बेला पनि के थियो भने त्यही आयोगलाई कन्टिन्यू गर्नुपर्छ भन्ने थियो, पीडितहरूको माग त्यो आयोगलाई कुनै हालतमा पनि कन्टिन्यू गर्नु हुँदैन भन्ने थियो। त्यो बिचमा म भएकै बेलामा मैले अब नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेसलाई क्रेडिबल ढङ्गले अगाडि बढाउनुपर्छ र सरकारवालाको विश्वास नलिकन र पारदर्शी प्रक्रियाले आयोग गठन नगरिकन यो प्रक्रिया पुरा हुन सक्दैन भन्ने मान्यताका साथ त्यति बेला प्रधानमन्त्रीज्यू लगायतका दलहरूलाई कन्भिन्स गरेर त्यो आयोगलाई चाहिँ विदा गरियो र नयाँ कानुन अगाडि बढाइयो। अहिले कानुन आयो, नयाँ आयोग बन्दैछ भनेपछि धेरै ठुलो प्रगति भएको छ। त्यो हिसाबले हेर्ने हो भने यो 2 वर्षको काममा चाहिँ भएको छ। र
अझ त्यति बेलाको सरकार भएको भए त्यो कानुन पनि बन्दैन थियो होला। काङ्ग्रेस एमालेको सरकार आयो र त्यो कानुन बन्यो, सहमति जुट्यो।
होइन सर, यसमा कसैको आएर कसैको भयो भन्दै म यहाँ 3 दलहरू मैले एक ठाउँमा रहेको पाउँछु। यो मामलामा नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, उहाँहरू तिनटै र अरू बाहिर रहेका शक्तिहरू पनि, खास गरी माओवादीबाट छुट्टिएर जानुभएको शक्तिहरू पनि यता कता विभिन्न खालका कुरा आए पनि उहाँहरू पनि शान्ति प्रक्रिया पुरा होस् भन्ने नै चाहनुहुन्छ। त्यस मानेमा नेपालका सबै राजनीतिक दलहरू यो शान्ति प्रक्रियाको मामलामा उहाँहरूमा विवाद भएको म देख्दिनँ। होला सानातिना कुराहरूमा आफ्ना सरकारहरू होलान्, तर सार मूलभूत कुराहरूमा चाहिँ उहाँहरू एकमत रहनु भएको छ। त्यसैले यो चाहिँ दलहरूकै प्रयत्न हो भन्छु मैले त त्यसलाई फेसिलिटेट गरे
ठिक छ, दलहरूको प्रयत्नलाई सकारात्मक रूपमा नै लिनुपर्छ हो।
हो, एकदमै सकारात्मक रूपमा।
तर 18 वर्षको यो हेर्ने हो भने 18 वर्षमा 2063 मङ्सिर 5 पछिको हेर्ने हो भने जतिवटा सरकार बन्यो त्यो 18 पटक सरकार बनेको छ। त्यसमा 14वटा सरकार मध्ये 11 पटक त माओवादी सरकारमा गएको देखिन्छ। कतिपय नेतृत्व गरेको देखियो, कतिपटक सरकारमा सहभागी भएको देखियो। तर पनि यो शान्ति सम्झौता निष्कर्षमा पुग्न सकेन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक यो जस्ताको त्यस्तै रह्यो, अलपत्र परेको थियो, निष्कर्षमा पुग्न सकेको थिएन। के नेतृत्वको उदासीनता हो वा नचाहेर यस्तो समस्या भइराख्यो?
यो ढिलो हुनुको कारण हाम्रो कुराकानीको प्रारम्भमा मैले दुई तिनवटा कुराहरू यहाँ समक्ष उठाएँ होइन। त्यसैले यो चाहिँ एउटा कारणले मात्रै यो ढिलो भएको होइन, यसका विविध कारणहरू छन्। कहिलेकाहीँ कस्तो हुन्छ विनयजी भने ट्रान्जिसनल जस्टिस प्रोसेस अगाडि बढाउनुको लागि कन्ड्युसिभ इन्भाइरोमेन्ट, उपयुक्त वातावरण पर्खिनुपर्छ। हाम्रो मुलुक मात्रै होइन, विभिन्न मुलुकका यदि उदाहरणहरू हामी हेऱ्यौँ भने ट्रान्जिसनल जस्टिस प्रोसेस अगाडि बढ्नको लागि त्यो वातावरण नबनिकन खालि राज्यले र सरकारले चाहेर मात्रै यो अगाडि बढ्न सक्दैन। यो त सबैलाई के रियलाइज हुनुपर्छ भने हामी यो क्रिमिनल जस्टिस सिस्टमसँग डिल गरिरहेको छैनौँ, हामी ट्रान्जिसनल जस्टिस प्रोसेससँग डिल गरिरहेछौँ भन्ने कुरा सबैलाई रियलाइज हुनु पर्यो। ट्रान्जिसनल जस्टिसका आफ्ना केही मान्यताहरू छन्। ती मान्यताहरू भनेको के हो भने ट्रान्जिसनल जस्टिसले गर्ने पहिलो काम के हो भन्दा कि मुलुकमा द्वन्द्व किन भयो, किन मान्छेहरू युद्ध लड्न गए, किन विभेद थियो समाजमा, समाजमा व्यापक विभेद थियो, समाजमा स्ट्रक्चरल भाइलेन्स थियो, हिस्टोरिकल इन्जस्टिसहरू समाजमा भएको थियो, ऐतिहासिक अन्यायहरू भएको थियो, एउटा समुदायले चाहिँ वास्तवमा अधिकार पाइरहेको अवस्था थिएन, अहिले पनि अध्यापनिक होला, तर जुन कन्टेक्स्टमा भयो त्यो कन्टेक्स्टमा तिनै अन्यायहरूका विरुद्धमा उठेको आवाज चाहिँ हिंसात्मक ढङ्गले चाहिँ आन्दोलनको रूपमा परिवर्तित भयो होइन। त्यसैले गर्दाखेरि यो टीआरसीको काम भनेको केवल कसले कसलाई मार्यो, कसले कसलाई बेपत्ता पार्यो भनेर हेर्ने मात्र होइन, द्वन्द्व किन भयो, द्वन्द्वका कारणहरू के हुन् र अब भविष्यमा यो द्वन्द्व हुन नदिनुको लागि गर्नुपर्ने कामहरू के के हुन् भन्ने कुराको सिफारिस गरेर राज्यलाई त्यस्ता नीतिहरू अख्तियार गर्नको निम्ति यसले अभिप्रेरित गर्न एउटा अफिसियल डकुमेन्ट, राज्यको औपचारिक एउटा डकुमेन्ट जसले के भन्छ भने हाम्रो डिनायल अफ स्टेट थियो, राज्य इन्कार गरिरहेको थियो मान्छेका अधिकारहरूलाई, त्यसैले यो द्वन्द्व भएको भन्ने कुरा यसले अफिसियली इस्ट्याब्लिस गर्छ। एक दोस्रो, अब आइन्दा चाहिँ यस्ता अन्यायहरू नहुनको लागि अपनाउनु पर्ने के के मेजरहरू हुन्, के के उपायहरू अपनाउनु पर्ने हो भन्ने त्यसको सिफारिस गर्छ र राज्यले त्यसलाई लागू गर्छ। त्यो एउटा फङ्सन त्यो छ। दोस्रो, द्वन्द्व भयो ल ठिक छ, तर द्वन्द्वमा मानव अधिकारको उल्लङ्घन गर्न त कसैलाई छुट थिएन, अन्तर्राष्ट्रिय मानवीय कानुन त त्यहाँ बहाल थियो र दुवै पक्षले के भन्नुभएको थियो भने हामी अन्तर्राष्ट्रिय मानवीय कानुनको पालन गर्छौँ भन्नुभएको थियो।
थिएन।
संयुक्त राष्ट्रसङ्घमा द्वन्द्वरत पक्षहरू दुवैले, राज्यले त भन्ने नै भयो किन राज्यको त अब्लिगेसन पनि हो, तर त्यति बेलाको विद्रोहीले पनि पत्र लेखेर संयुक्त राष्ट्रसङ्घको महासचिवलाई हामी मानवीय कानुनको पालन गर्छौँ भनेर भन्नुभएको छ। भनिसकेपछि किन मानवीय कानुनको उल्लङ्घन त्यहाँ भयो होइन, किन त्यस्ता घटनाहरू घटे जुन घटनाहरू अन्तर्राष्ट्रिय कानुनले द्वन्द्वको बेलामा पनि घट्न दिन्नन् भन्ने कुरा पत्ता लगाउनु पर्यो यसले। जस्तो सेना र प्रहरीमा ट्रेनिङको अभाव थियो कि, सेना र प्रहरीमा चेन अफ कमान्ड टुट्या थियो कि, सेना र प्रहरी चाहिँ होइन हामीले मान्छे मारेपछि प्रमोसन हुन्छ भन्ने मनोभावनाबाट चाहिँ विकसित थियो कि, वा लडाकुहरूमा पर्याप्त यो युद्ध नियमसँग सम्बन्धित तालिमहरू लडाकुहरूले प्राप्त गरेका थिएनन् कि, वा लडाकुहरूलाई जनवाद ल्याउने अथवा यो राज्य व्यवस्था अन्त्य गरेर नयाँ व्यवस्था ल्याएपछि हामीले जे गरे पनि हुन्छ भन्ने थियो कि, होइन भ्यालु र भ्यालुभित्र रहेर नियमभित्र रहेर युद्ध लड्नुपर्छ भन्ने थियो भन्ने कुराहरू यसले खोजबिन गरेर यस कारणले मानव अधिकारको उल्लङ्घन भएको भन्ने कारण पत्ता लगाउने, त्यसपछि त्यसको प्याटर्न पत्ता लगाउने, कस्तो प्याटर्नमा भएको थियो, सिङ्गल सिङ्गल घटना भएको हो कि सिस्टमेटिकल्ली व्यापक रूपमा व्यवस्थित रूपमा भएको भन्ने कुरा पत्ता लगाउने र त्यो प्याटर्नबाट नेपाली समाजमा के असर पर्यो।
भनेपछि जसरी यो शान्ति प्रक्रिया टुङ्ग्याउन, सङ्क्रमणकालीन न्यायका विषय टुङ्ग्याउन जति ढिलाइ भएको छ, यो स्वाभाविक रूपमै लिने हो त?
मेरो पहिलाको सकेर तपाईँकोमा आइहाल्छु है त, मेरो पहिलाको एकदम सर्टमै सकेँ मैले। त्यसैले यसको जुन मेन फङ्सन हो नि, त्यो मेन फङ्सनभन्दा बाहिर गएर टीआरसी डिजाइन गरियो के। मैले अहिले भनेका जुन द्वन्द्वका कारण पत्ता लगाउने, मानव अधिकार उल्लङ्घनका कारण पत्ता लगाउने, भोलि यस्तो हुन नदिनको निम्ति वातावरण तयार गर्नुपर्ने उपायहरू सिफारिस गर्ने भन्दा उजुरी लिने, उजुरीको छानबिन गर्ने, दोषी यकिन गर्ने, होइन, यस्ता खालका रुल अफ ल अप्रोचबाट गाइडेड भएर नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेस अगाडि बढेको कारणबाट यसले यसको चाहिँ कोर फङ्सन नै छुटिरहेको थियो। म आइसकेपछि यी चिजहरू त्यो कानुनमा हालियो। पीडितलाई परिपूरणको अधिकार हामीले अधिकारकै रूपमा नेपालको कानुनमा हाल्यौँ र यहाँसम्म लिएर आयौँ। त्यसैले गर्दाखेरि मैले तपाईँलाई खालि के क्लियर गर्न खोजेको थिएँ तपाईँको माध्यमबाट, तपाईँको यो टेलिभिजनको माध्यमबाट मैले भन्न खोजेको के हो भने अहिले चाहिँ कस्तो अवस्थामा आएको छौँ भने यो सबै अधिकार यसले प्राप्त गरेको छ, यो सबै चिज त्यसभित्र हालिएको छ र अब यो काम गर्न सक्छ। अब यो नयाँ बन्ने आयोग जसमा चाहिँ पीडितहरूको त्यत्रो सहभागिता हेर्नुहोस्, हिजो मात्रै यसको म्याद सकियो आयुक्तहरूको सिफारिसको निम्ति जुन कल गरिएको थियो, पीडितहरूले 50 भन्दा बढी नोमिनेसन त पीडितहरूले गर्नुभएको छ, फलानुलाई अध्यक्ष फलानुलाई सदस्य बनाइयोस् भनेर। यो त उत्साहपूर्ण सहभागिता हो नि, होइन? यसमा सबै सरकारहरूले, यसमा मानवाधिकारवादीहरूले हामी हुन्छौँ अध्यक्ष अथवा के लामो समय यो क्षेत्रमा काम गरेका मान्छेहरूले हामीलाई बनाउनुहोस् हामी सक्छौँ भनेर हाल्नु भएको छ, यो त राम्रो कुरा हो नि, होइन?
राम्रो कुरा।
त्यसैले गर्दाखेरि अहिले चाहिँ वातावरण बनेको छ, कन्ड्युसिभ वातावरण बनेको छ। यो वातावरण नबनिकन यसलाई अगाडि बढाएको भए फेरि यो गिजलिन्थ्यो के। त्यसैले यो काम चाहिँ यो बिचमा भएको छ। हेर्नुहोस्, अब त्यो तपाईँले सोधे प्रश्नको हिसाबले मैले सुरुवात गरेर यहाँसम्म आएकै हो, होइन? अब अगाडि पनि यो स्मुथली जान्छ भन्ने मलाई विश्वास छ।
तर आयोग गठन अहिलेसम्म हुन सकेको छैन।
होइन, त्यो त हिजो मात्रै उनीहरूको आवेदन लिने काम हिजो मात्रै पुरा भएर 156 जनाको दरखास्त परेको कुरा मैले आज तपाईँहरूकै मिडियाबाट पढेँ, होइन?
त्यसमा
कान्तिपुर न्युज हाउसकै एउटा मिडियाले मैले लेखेको पढेँ कि 156 जनाको त्यहाँ दरखास्त परेको छ, डाइभर्स मान्छेहरूको दरखास्त परेको छ, पीडितहरूले पनि त्यसमा के छ भन्दाखेरि आफू पनि आयोगमा हुनुपर्ने कुरा सहित हाल्नु भएको छ भन्ने पनि मैले त्यहाँ पढेँ, होइन? त्यसैले यो प्रक्रिया त अब प्रारम्भ भयो, अब प्रारम्भ भयो। अब मलाई लाग्छ मैले गरेको हिसाबको हिसाबले कानुनको म्यान्डेटरी व्यवस्थाको हिसाबले मङ्सिर महिनाभरि आयोगहरू बनिसक्छन्, मङ्सिर महिनाभरि आयोगहरू बनिसक्छन्। तर आयोग बन्नु त सुरुवात त हो, तर बन्नुले मात्र नेपालको शान्ति प्रक्रिया चाहिँ टुङ्गोमा पुग्ने भयो भनेर बुझ्न हुँदैन। र मलाई डर के लागिरहेछ भने अहिले पोलिसीमा बसेका धेरैजसो मान्छेहरूले आयोग गठन गरेर छोडिदिनु पाए भए हाम्रो काम सकिन्थ्यो, जे जे गर्थ्यो त्यसैले सक्थ्यो भन्ने हिसाबले जुन सोच्नु भएको छ त्यो त्यति सजिलो छैन। यो धेरै कम्प्लेक्स छ, धेरै जटिल छ। आयोगले आफूले गर्ने कामको बारेमा त्यो कुन टाइमलाइनभित्र कसरी कुन तरिकाबाट यो सत्य अघि भनिएका कुराहरू स्थापित गर्ने हो, कसरी पीडितहरूलाई चाहिँ परिपूरण दिने हो,
कतिपयले त आयोगमा पनि जो पुग्छन् उनीहरू निष्पक्ष हुन्छन् कि हुँदैनन् भन्नेमा पनि प्रश्न उठाइराखेका छन्।
त्यो प्रश्न त जहिले पनि उठिरहन्छ। जो जाँदा पनि एउटा कोणबाट आलोचना हुन्छ। हेर्नुहोस्, एउटा कुरा बुझ्नु के पर्ने हुन्छ भने यो हाम्रो नेपाली सोसाइटी हो। नेपाली समाज भनेको असहिष्णु समाज हो। आफूले गरेपछि सबै ठिक र अर्को मान्छेले गऱ्यो भने त्यो बेठिक भन्ने पनि सोच्ने खालको समाज हो। त्यसैले गर्दा त्यति सजिलो छैन यो आयोगलाई काम गर्न। यो आयोगलाई काम गर्न त्यति सजिलो छैन, किनभने यहाँ सहयोगभन्दा बढी असहयोग गर्ने हातहरू अघि बढ्ने ठाउँ हो।
अप्ठ्यारो कहाँ कहाँनिर छ?
सबैभन्दा ठुलो कुरा त के हो भने इगो भएको देश हो। हेर्नुहोस्, पोलिटिक्स बिग्रिएको पनि इगोले हो, होइन? मलाई लाग्छ यो आयोगको कामहरू पनि इगोले गर्दा काहीँ न काहीँ असर पार्छ, पहिलो कुरा, होइन? खैर अब त्यता नजाउँ, अहिले म धेरै नकारात्मक कुरा गर्ने पक्षमा छैन। यसलाई ब्यालेन्स गर्न सक्ने मान्छे ल्याउनु पर्यो। त्यसैले मैले जहिले पनि भनिरहेको छु भने टावरिङ पर्सनालिटी त्यसमा नियुक्त गरौँ। अध्यक्ष जो बन्नुहुन्छ उहाँलाई सदस्यहरू उहाँको निम्ति को को मान्छे आएका नाममध्ये को को मान्छे हुँदा उहाँ काम गर्न सक्नुहुन्छ भनेर उहाँको पनि चोइसको अप्सन दिउँ। किनभने तपाईँले चाहिँ अध्यक्ष बनाइदिने अनि त्यहाँ जाने मान्छेले तपाईँकै भोलिदेखि खेदो खन्न थाल्यो भने तपाईँ कसरी कमान्डर हुन्छ, होइन? तपाईँको वेभलेन्थ मिल्ने, तपाईँले जस्तो सोच्ने खालको चाहिन्छ नि, त्यो तरिकामा उहाँहरू जानुहुन्छ कि जानुहुन्न? हिजो त्यो भएन। हेर्नुहोस्, हिजो मैले दुईटा आयोगहरूको यदि तपाईँले देख्नुभयो भने उहाँहरू लडामाथि तपाईँको मिडियामा यति आयो, आयोगभित्र लडामाथि आपसमा होइन, कसैले के भन्छ भन्दाखेरि मलाई चाहिँ किन 9 दिनको काज दियो, उसलाई चाहिँ किन 15 दिनको काज दियो, होइन? 6 दिन अर्काले काज बढी, अर्को आयुक्तले काज बढी पाएको कारणबाट त्यहाँ लडामाथि भयो। तेल किन मलाई 90 लिटर, किन उसले 115 लिटर पायो? यस्ता यस्ता कुरामा यदि लड्ने मान्छेहरू ल्याइयो भने होइन, यो आयोग फेरि एउटा धेरै ठुलो जोखिम भद्रगोल हुने देखिन्छ।
भद्रगोल हुने देखिन्छ।
त्यसैले अहिले यो सिलेक्सन गर्दाखेरि नै, अहिले सिफारिस गर्दाखेरि नै राम्रोसँग सबै मान्छेहरूसँग बसेर उहाँहरूले कुरा गर्नु पर्यो। सिफारिस समितिमा रहेका धेरै राम्रो मान्छेहरू हुनुहुन्छ सिफारिस समितिमा। योभन्दा पहिला के छ भने प्रधान न्यायाधीश भइसकेको व्यक्ति हुनुहुन्छ, सिभिल सोसाइटीमा भेटरान तपाईँको के छ भने एउटा आफ्नो ट्र्याक रेकर्ड बनाएको मान्छेहरू हुनुहुन्छ, विभिन्न उसमा चाहिँ के छ भने योगदान पुर्याएका मान्छेहरू त्यहाँ हुनुहुन्छ। र मलाई के विश्वास छ भने उहाँहरूले यी पक्षहरूमा ध्यान दिनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यो ध्यान दिएर आयोग गठन त हामी गर्छौँ। गरिसकेपछि अर्को एउटा चुनौती छ, 63,000 केसको हामी कुरा गर्छौँ। अब यो 63,000 केसहरूलाई एउटा एउटा केसको अनुसन्धान गरेर जान सम्भव हुन्छ? हामीले निर्मला पन्तको केस त अहिलेसम्म टुङ्गोमा पुर्याउन सकेका छैनौँ, होइन? हामीसँग त्यो क्यापासिटी छैन। हामीसँग ह्युमन रिसोर्स कस्तो छ? आयोगमा बस्ने मान्छे कस्ता हुन्छन्? काठमाडौँमा बस्नै पर्ने, बाउ बिरामी भएर श्रीमती प्रेग्नेन्ट भएर डेलिभरी गर्नुपर्ने मान्छे बस्नुपर्ने मान्छेलाई कोही नपाएर आयोगमा पठाइदिने चलन छ। त्यहाँ त एक से एक कम्पिटेन्ट, एक से एक स्मार्ट मान्छेहरू त्यो आयोगमा चाहिन्छ, होइन? त्यस्तै नयाँ मान्छेहरू भर्ना गर्नुपर्ने हुन्छ। हाम्रा कतिपय कानुनहरू त्यसको लागि बाधक छन्, होइन? बाहिरबाट मान्छेहरू लिने कुरामा कानुनहरूलाई त्यो लिन सकिने रिसोर्स बाहिरबाट लिन सकिने, आउटसोर्सिङ गर्न सकिने कानुनहरू त्यो फ्रेन्डली बनाउनु पर्नेछ। आयोगले गर्ने अनुसन्धानका लागि जुन गाइड र जुन तपाईँ गाइडलाइन र प्रोसिजरहरू अहिलेसम्म बनाएका छन्, तिनीहरू चाहिँ ट्रुथ सिकिङको अप्रोचबाट होइन कि उनीहरू रुल अफ लको अप्रोचबाट बनाएका छन्। तिनलाई चेन्ज गरेर ट्रुथ सिकिङको अप्रोचमा ढाल्नुपर्नेछ। तमाम कामहरू छ। त्यसैले यो आयोग यो प्रारम्भ मात्रै हो भन्छु म धेरै भन्दिनँ, यो प्रारम्भ मात्रै हो।
ठिक छ। द्वन्द्वकालीनको घटनाहरू हेर्ने हो भने कतिले छोरा गुमाए, कतिले बुवा गुमाए, कतिले श्रीमान गुमाए, ती घर परिवार टुहुरा भएका छन्। अब उनीहरू ती पीडितहरूको समस्या बढीभन्दा बढी उनीहरूले कसरी न्याय पाउने? किनभने हिजो भर्खर एउटा कार्यक्रममा भन्दै थिए पीडितहरूले, पैसासँग न्याय नसाटियोस्, उनीहरूको यो माग थियो, उनीहरूको गुनासो थियो, उनीहरूको यही चाहना छ। अब उनीहरूको बढीभन्दा बढी कसरी न्याय दिलाउने?
अब यसमा विनयजी, सबभन्दा पहिला हामी के कुरा गरिरहेछौँ भने हामी ट्रान्जिसनल जस्टिसको कुरा गरिरहेछौँ। त्यसैले यसमा चाहिँ हरेक व्यक्तिलाई फौजदारी ढङ्गले जवाफदेही बनाएर प्रत्येक गल्ती गर्ने व्यक्तिलाई जेल हाल्ने अप्रोचबाट जान सकिन्न। यो कुरा मैले बार बार धेरै पटक भन्दै आएको छु। अहिले कमसेकम यो न्यारेटिभ स्थापित भएको छ, यो त स्थापितै हुन सकिरहेको थिएन, होइन? त्यसैले यसमा गम्भीर प्रकृतिका अपराधमा संलग्न व्यक्तिहरूको बारेमा कम्प्रोमाइज गरिनु हुन्न, न्याय साटिनु हुँदैन। त्यस्ता व्यक्तिहरूलाई फौजदारी ढङ्गले जवाफदेही बनाइनुपर्छ। कानुनको उद्देश्य पनि त्यही हो, गम्भीर प्रकृतिका फौजदारी काम कारबाहीमा संलग्न व्यक्तिहरूलाई जवाफदेही बनाउने हो। त्यो बाहेक न्याय भन्ने शब्द फेरि कस्तो छ भने यो चाहिँ खालि रिट्रिब्युटिभ जस्टिस अथवा प्रतीकात्मक न्याय मात्रै होइन कि प्रतिशोधात्मक न्याय मात्रै होइन, होइन? यसलाई लगेर जेलमा हालेर दण्ड दिएर मात्रै न्याय हुने होइन। न्याय भनेको के हो भने यो द्वन्द्वको कारणबाट उनीहरूलाई पुगेको कति हानि पुग्यो, कति नोक्सानी पुग्यो, कति उनीहरू ट्रमाबाट गुज्रिनु पर्यो, कति मानसिक तनाव भयो, यो सबै कुराको हिलिङको प्रोसेसबाट जानुपर्छ। त्यसपछि आएर परिपूरणको माध्यमबाट, फेरि परिपूर्ण भन्नु बित्तिकै पैसा दिएर न्याय किन्न खोजेको अर्थ गरिनुहुन्न, परिपूर्ण पीडितको अधिकार हो। किनभने कसैको कारणबाट उहाँहरूलाई ठुलो ड्यामेज, ठुलो यो दुःख बेहोरेर आउनुभयो भने उहाँहरूको जीवनको बाँकी जीवन कसरी अगाडि बढाउने भन्ने कुरामा राज्य त्यसको सहयोगी बन्नुपर्छ र परिपूरण दिने कुरामा चाहिँ राज्य जानुपर्छ। त्यसबाट परिपूरणबाट पनि यो धेरै हदसम्म हल भएर जाने म देख्छु। अर्को चाहिँ फौजदारी जवाफदेहिता कायम नगर्ने भने दण्डहीनता फेरि रहन्छ। नेपालको एउटा लामो समयदेखि हामी कहाँ रहेको समस्या के हो भने दण्डहीनताको समस्या हो। त्यो दण्डहीनता भएकै कारणले गर्दाखेरि यस्ता घटनाहरू रिपिटेडली भइरहने हुन्छ। त्यो भोलि रिपिटेडली यी घटनाहरू नहुन् भन्नको लागि पनि हामीले गम्भीर अपराधमा संलग्नहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्ने हुन्छ र त्यो ल्याउनको निम्ति चाहिँ त्यसमा अनुसन्धान गर्ने, प्रमाण पुर्याउने कुरा अर्को चुनौती हो। हेर्नुहोस्, किनभने लामो समय भइसक्यो, होइन?
भइसक्यो।
मान्छेहरूको डेड बडीहरू कहाँ छ थाहा छैन। अब भेटी नै हाल्यो, नरकङ्काल भेटिँदाखेरि म आफै सर्वोच्च अदालतले गरेको एउटा कार्यदल थियो, होइन? तपाईँको 62 सालमा 63 सालमा गठन गरेको थियो। त्यसमा म आफै बसेर एक्जुमेसन हामीले गरेका छौँ। भैरवनाथदेखि लिएर यो विभिन्न अदालतको एउटा छानबिन आयोग बनाएको थियो, त्यो अदालतले गठन गरेर सर्वोच्च अदालतले गठन गरेर म पनि थिएँ।
त्यहाँ बसेर हामीले गर्दाखेरिको अनुसन्धानबाट पनि त्यो भेटी लास दबाएको ठाउँ देखाइयो। अब गएर खोज्दाखेरि त्यो नरकङ्गाल त भेटियो, अब त्यो कसको हो? अब डिएनए टेस्ट गर्नु पर्यो। हेर्नुहोस्, हामीसँग डिएनए टेस्ट गर्ने यहाँबाट तपाईँको चाहिँ होइन, यो त कति रुकुममा होला, रोल्पामा होला होइन, तपाईँको चाहिँ डोल्पामा होला, ताप्लेजुङमा होला होइन, होइन होइन, असम्भव गर्नै पर्ने हुन्छ।
त्यो त असम्भव प्राय कुरा हो।
अनि त्यसको एन्टिमोर्टेम डाटाहरू लिएर होइन, जस्तो भनौँ न उसको उमेर कति थियो त्यसको आधारमा यो हड्डीको साइजहरू हुन्छ होइन, दाँत कतिवटा आएको थियो त्यो आधारमा आइडेन्टिफाई गर्न सकिन्छ। जस्तो 17 वर्षको बच्चा मर्या छ र यदि तपाईँको दाँतको र हड्डीको साइज चाहिँ त्यो 40 वर्षको छ भने त त्यो होइन भन्ने कुरा हामी त्यसै गरी नै निष्कर्ष निकालेका थियौँ त्यो केसमा, नभए डिएनएबाट गर्न सकियो भन्दा त्यो सब कुराहरू यसले गर्नुपर्नेछ होइन। यसले ती सबै कुराको प्रमाण सङ्कलन गरेर अनि बल्ल फौजदारी अभियोगमा जान्छ। त्यसैले त्यो प्रमाण सङ्कलन गर्दाखेरि कहीँनिर पनि आफ्नो मान्छे पर्छ कि भन्ने डरबाट प्रमाणहरू लोप गर्न थालियो भने त्यहाँ विद्रोह हुनसक्छ होइन, ठुलो रेजिस्टेन्स, विद्रोह त म नभनौँ, रेजिस्टेन्स हुनसक्छ होइन। तर कसैलाई फसाउनका लागि प्रमाणहरू सिर्जना गरियो भने ठुलो रेजिस्टेन्स हुनसक्छ। यो दुईटालाई सन्तुलन गर्न होइन, त्यहाँ त यस्तो निष्पक्ष मान्छे जानु पर्यो कि मलाई ऐतिहासिक जिम्मेवारी मिलेको छ होइन, मलाई चाहिँ राज्यले एउटा ऐतिहासिक जिम्मेवारी दिएको छ र सायद मेरो जन्म यही उद्देश्यका लागि भएको थियो भनेर त्यो मान्छेले दत्त चित्त लाएर गर्यो भने मात्रै यो सम्भव भएर जान्छ। हेर्नुहोस्, अन्यथा यी हाम्रा स्वार्थहरूलाई अगाडि राखेर हामीले काम गऱ्यौँ भने त यो प्रक्रिया फेरि अल्मलिन सक्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद, तपाईँ मार्फत मेरो कुराहरू सबैलाई सुनाउने अवसर दिनुभयो, धन्यवाद विनयजी।
हस्। उहाँ पूर्व कानुन मन्त्री गोविन्द बन्दी। विस्तृत शान्ति सम्झौता भएको 18 वर्षमा पनि शान्ति प्रक्रिया निष्कर्षमा पुग्न नसक्नुको कारण के हो भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं।